आज चाहिँ विशेष गरेर यो श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटीको टोली चाहिँ अहिले यो लेटाङ 3 को किराँत याक्थुम चुम्लुङको प्राङ्गणमा आइपुगेका छन् र यहाँ चाहिँ आज बृहत रूपमा सरसफाइ गर्ने कार्यक्रम अनुरूप चाहिँ सरसफाइ गरिराख्नु भएको छ। अब यो लिम्बूहरूको चाहिँ महान चाड भनौँ, यो चासोक तङ्नाम अथवा उधौली उभौली पर्व भन्छ। यो पर्वलाई लक्षित गरेर खास गरी चाहिँ यहाँनिर आज श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटीको सिङ्गो कमिटी नै आएर चाहिँ यो सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ। र यहाँ चाहिँ विशेष गरेर झारहरू निकै नै बढेको थियो। यो झारपातहरू उखालेर चाहिँ यहाँनिर अलिकति सफाइ गर्ने कार्यक्रम चाहिँ अहिले चलिरहेको यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। र निकै क्रियाशील साथ चाहिँ उहाँहरूको उपस्थिति छ र उहाँहरूले चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ। यो आगामी चाहिँ मङ्सिरको 29 गते चाहिँ यहाँनिर भव्य रूपमा चाहिँ लिम्बूहरूको चाड चासोक तङ्नाम अथवा उधौली पर्वको चाहिँ विशेष कार्यक्रम पनि यसमा रहेको छ। र प्रत्येक साल चाहिँ यसमा लिम्बूहरूले यो चाड मनाउने गरेका छन्, मनाउँदै आइरहेका छन् र त्यसैको लक्षित गरेर चाहिँ यो सरसफाइ अभियान कार्यक्रम पनि चाहिँ यहाँ सञ्चालन गरिएको छ। र यो सँगसँगै चाहिँ यहाँनिर प्राङ्गणमा सँगसँगै यो इमान सिंह चेम्जोङ प्रतिष्ठानको पनि यो चाहिँ प्राङ्गण रहेको छ। दुईवटा संस्थाको चाहिँ एकै ठाउँमा यो दुईवटा संस्थाको एकै ठाउँमा पनि यो प्राङ्गण रहेको कारणले गर्दाखेरि पनि यो एकपटकको श्रमदानमा चाहिँ दुवै संस्था चाहिँ सरसफाइ हुने देखिएपछि आजको श्रमदाताहरू चाहिँ यहाँ आएर सरसफाइ गरिराख्नु भएको छ। यो प्लास्टिक जन्य पदार्थहरू र यो नकुहिने नसडिने खालको चाहिँ यो पदार्थहरू भनेको चाहिँ अहिले यहाँ आगोमा जलाउने काम गरिराख्नु भएको छ। श्रमदाताहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ आज उपस्थिति हुनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बालकदेखिले चाहिँ वृद्ध सम्मका चाहिँ श्रमदाताहरू हुनुहुन्छ। यो लगभग 14 हप्ताको चाहिँ यो श्रमदान रहेको छ। यो चाहिँ किराँत याक्थुम चुम्लुङ लेटाङ नगर शाखाको प्राङ्गणभित्रको सरसफाइको यो दृश्य हो, तपाईँहरूलाई म देखाइरहेको छु अहिले। यहाँ चाहिँ निकै नै स्वतस्फूर्त तरिकाले उहाँहरू लाग्नु भएको छ। यसरी चाहिँ यो बेलचाले पनि यहाँ तल देखिएका यो फोहोरहरू, यो उम्रेको दुबोहरू पनि उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ। र यहाँ किराँत याक्थुम चुम्लुङका बहिनीहरू पनि भाइहरू पनि चाहिँ यो श्रमदाताहरूसँगै जोडेर चाहिँ सरसफाइ गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले। र यहाँ चाहिँ मङ्सिर 29 गते चाहिँ भव्य रूपमा चाहिँ सुनिता संयोग चाहिँ आउने कार्यक्रम तय भएको छ। त्यससँगै अब 29 गते चाहिँ यहाँनिर पालम धाननाच सहित यहाँ चाहिँ विभिन्न जात जातिका झाँकीहरू सहितको चाहिँ यहाँ एउटा कार्यक्रम तय गरेको छ। चासोक तङ्नाम भन्छौँ हामीले चाहिँ, विशेष गरेर यो उधौली पर्व भनिन्छ। यो पर्वको चाहिँ प्रत्येक वर्ष भनेको चाहिँ यो किराँत याक्थुम चुम्लुङ नगर शाखाको यो प्राङ्गणमा लगाउँदै आइएको छ। र यसपटक भनेको चाहिँ विशेष प्रस्तुति रहनेछ लिम्बू गायिका सुनिता संयोग लिम्बूको। र सुनिता लिम्बूसँगै हामी पनि नाच्नुपर्छ, सबैजना आउनुहोला। र यो प्राङ्गण सरसफाइ भइरहेको छ। आज श्रमदाताहरूद्वारा चाहिँ यो सरसफाइ गरिँदैछ। र लिम्बू गायिका सुनिता संयोगको साथमा चाहिँ पालम पनि नाच्नुपर्छ, केलाङ ढोल पनि नाच्नुपर्छ। सबैजनालाई म यो भिडियो मार्फतै तपाईँहरूलाई चाहिँ निमन्त्रणा गरेँ, मैले निम्तो दिएँ। र यो साथसाथै त्यही दिन भनेको चाहिँ यो रोटेपिङ पनि सञ्चालन गरिनेछ र रोटेपिङ पनि खेल्न सक्नुहुन्छ, यसको मजा पनि लिन सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो छ, यो काठले बनाइएको छ यो रोटेपिङ। र दह्रो पनि छ, यसमा चाहिँ निर्धक्क साथ चाहिँ पिङ खेलेर मजा पनि लिन सक्नुहुनेछ। अनि मङ्सिर 29 गते चाहिँ यो चासोक तङ्नामको अवसरमा यहाँ एउटा मेला लाग्नेछ। यो मेलाको चाहिँ भरपुर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। विभिन्न किसिमको झाँकीहरूको पनि प्रस्तुति रहनेछ। साथसाथै औपचारिक केही कार्यक्रमहरू पनि रहनेछ। सबैजना आएर चाहिँ रमाइलो पनि गर्नुहोला। यो उधौली पर्वको विशेष चाडको अवसरमा पनि यो प्राङ्गणलाई सरसफाइ गरिने अभियान चलिरहेको छ र यो सरसफाइ गर्ने कार्यक्रम पनि चलिरहेको छ।